मंगल भवन अमंगल हारी, ढोग्छु दशरथ आँगन बिहारी। परम श्रद्धेय भगवत प्रेमी सज्जनवृन्द, सतीको देह त्यागपछि दक्ष यज्ञमा हाहाकार मचियो। देवगणहरू, मुनिगणहरू, सिद्धगणहरू जति पनि उपस्थित हुनुहुन्थ्यो, किम कर्तव्य विमूढ बन्नुभयो। नसोचेको भयो, अनर्थ भयो। शिवका गणहरू, नन्दी भृङ्गी आदि गरिएका गणहरू जो गएका थिए, तिनीहरूले दक्षको यज्ञलाई विध्वंस गर्न लाग्नुभयो। भृगुजी महाराज अगाडि बढेर यज्ञको रक्षा गर्नका निम्ति तम तयार बन्नुभयो। यज्ञको रक्षा गर्नपट्टि लाग्नुभयो। खबर पुग्यो शङ्कर भगवानको। शङ्कर भगवान क्रोधित बनेर वीरभद्रलाई दक्ष यज्ञ विध्वंस गर्न पठाउनुभयो। वीरभद्र दलबलका साथमा, सेनाहरूका साथमा दक्षको यज्ञमा प्रवेश गर्नुभयो र दक्ष यज्ञ विध्वंस भयो। दक्षको शिर काटियो, होमाग्निमा स्वाहा दक्ष भए। तत्पश्चात गएर देवताहरू त्राही त्राही बने। कैलाश पर्वतमा गएर शङ्कर भगवानलाई मनाउन थाले, हे प्रभु, हे दयानिधान, हजुर सर्वज्ञ हुनुहुन्छ, करुणा निधान हुनुहुन्छ, सबैका आश्रयदाता हजुर नै हुनुहुन्छ। यसर्थ हामी हजुरका शरणमा आएका छौँ। कसरी हुन्छ प्रभु, यज्ञको रक्षा होस्, यज्ञ पूर्ण होस्, सबैमाथि अनुकम्पा हजुर नै गर्नुहुन्छ, यसर्थ हामी शरणमा आएका छौँ भनेर शङ्कर भगवानलाई अनुनय विनय गरेर देवगणहरूले लिएर जानुहुन्छ यज्ञ। दक्षको यज्ञमा ब्रह्मा विष्णु पनि उपस्थित बन्नुहुन्छ। यज्ञ पूर्ण गर्नका निम्ति शङ्कर भगवानले आचार्यगणहरूलाई, ऋषिगणहरूलाई अनुरोध गर्नुभयो। ऋषिगणहरूले भने, हे प्रभु, यज्ञका प्रमुख जजमान जो हुनुहुन्थ्यो दक्ष, उनको शिर छैन, धड मात्रै लडिरहेको छ, हामी कसरी यज्ञ पूर्णाहुति, यज्ञलाई पूर्ण गर्ने? भगवानले भन्नुभयो, कुनै पशुको शिर जोडेर दक्षलाई बचाउनु पर्दछ। नन्दीले गएर तुरन्तै बोकाको शिर लिएर आउनुभयो र त्यही जोडियो। बोकाको शिर जब लाग्यो, दक्षको अभिमान चुरचुर भएर गयो। दक्षले त्यही बोकाकै शिरबाट शङ्कर भगवानको अनुनय विनय स्तुति गर्यो, प्रार्थना गर्यो। दक्षको अभिमानलाई चुरचुर गरिदिनु भयो शङ्कर भगवानले। यज्ञको पूर्णाहुति भयो। जसले शङ्कर भगवानको निन्दा गरेका थिए त्यस्ता देवगणहरूले दण्ड पाए। त्यस पछाडि गएर जब यज्ञ पूर्ण भयो, यज्ञ पूर्ण भइसके पछाडि गएर सबै सबै आफ्नो स्थानतिर प्रस्थान गर्नुभयो। देवगणहरू आफ्नो आफ्नो स्थानतिर जानुभयो। असत्कर्मको जुन फल हुन्छ त्यो असत्कर्मको फल राम्रो हुँदैन। दक्षले पनि असत्कर्म गरेको थियो। त्यही असत्कर्मको फलस्वरूप, दम्भले युक्त भएर गरेको कर्मको फलस्वरूप, दुर्भावनाले युक्त भएर गरेको कर्मको फलस्वरूप दक्षले दण्ड पाएको सबैले आज प्रत्यक्ष रूपमा देखे, अनुभव गरे सबैले, र सबै आफ्नो आफ्नो स्थानतिर जानुभयो। अब त्यस पछाडि गएर सतीले शङ्कर भगवानसँग जब छुट्नु पर्यो, शङ्कर भगवानबाट आफ्ना पतिबाट परित्यक्त जीवन जब बिताउँदै हुनुहुन्थ्यो, त्यतिखेर भगवान श्रीरामसँग एउटै प्रार्थना गर्नुभएको थियो।
कि हे प्रभु, यो सती रूपमा मैले मेरा पतिलाई भरपूर सेवा गर्न पाइनँ, तर हे प्रभु, मेरो अर्को जन्म जहाँ भए पनि, जुन ठाउँमा भए पनि, जस्तो ठाउँमा भए पनि म शिवलाई नै आफ्नो पति रूपमा प्राप्त गर्न सकौँ भनेर प्रार्थना सतीले गरेको हुनाले भगवान श्रीरामले त्यो मनोरथ पूर्ण गर्नका निम्ति हिमालय र मेनका को छोरीका रूपमा तिनै सतीलाई पार्वती बनाएर पठाउनुभयो, अथवा भनौँ तिनै सती प्रभु श्रीरामको कृपाले पार्वती बनेर प्रकट हुनुभयो। बाल्यकालदेखि नै पार्वती शिवको उपासनामा लाग्नुभयो। बाल्यकालदेखि नै हर समय निरन्तर नित्य निरन्तर भगवान शिवकै नाम जपिरहने। जब अलिकति होस आउन थाल्यो, होस आउन थालिसके पछाडि गएर माला बोक्ने, जङ्गलतिर जाने अनि उनी प्रभु शङ्कर भगवानलाई स्मरण गरेर जप गर्न थाल्ने। अनेक प्रकारले बाबा आमाले रोक्ने प्रयत्न गर्दा पनि पार्वती मान्नु भएन। नित्य निरन्तर भगवानको आराधनामा लाग्नुभयो। अनेक प्रकारले शङ्कर भगवानले पार्वतीको परीक्षा लिने पनि कोसिस गर्नुभयो। ती सबै परीक्षाहरूबाट पार्वती पास हुँदै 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 जानुभयो। परीक्षा र विरोध तपस्यामा भइरहे तापनि शिवभक्तिबाट पार्वती विमुख बनिनन्। एक दिन नारदजी पर्वतराज हिमालयकोमा पुग्नुभयो र पर्वतराज हिमालयले नारदजी आएको देखेर बहुत ठुलो सम्मान सत्कार गर्नुभयो अनि राखेर आफ्नी छोरी पार्वतीको अद्भुत क्रियाकलापहरूलाई मनमा सोच्दै सोच्दै कस्तो रहेछ छोरीको भाग्य, अलिकति बताइदिनुहोस् न प्रभु भनेर जब पर्वतराज हिमालयले नारदजीलाई सोध्नुभयो, नारदजीले पार्वतीको हात हेरेर सबै कुराहरू बताइदिनु भयो। बडा विलक्षण भाग्यरेखा पार्वतीका हातमा। सुन्दर सहज सुशील सयानी, सुन्दर सुशील सुन्दर सहज सुशील सयानी, नाम उमा अम्बिका भवानी, नाम उमा अम्बिका भवानी। नारदजीले हात हेर्नुभयो, पर्वतराजलाई भन्नुभयो, हे पर्वतराज, हे महाराज, हजुरकी छोरी बडा सुशील छिन्, सयानी छिन्, सहज पनि छिन्। यिनी उमा हुन्, यिनी जगदम्बिका हुन्, यिनी भवानी हुन्, यी प्रत्यक्ष माता हुन्। साथसाथै यिनी ठुली भएपछि अथवा भनौँ यिनले बडा विलक्षण पतिलाई वरण गर्नेछन्, बडा विलक्षण विवाह यिनको हुनेछ, बडा विलक्षण स्वभावका वरसँग यिनको विवाह हुनेछ। ती वर कस्ता हुनेछन्? योगी जटिल निष्काम मन नग्न अमंगल भेष, यस्ता पति हुनेछन् यिनका यस्तै छन् कररे। यस्ता पति हुनेछन् यिनका यस्तै छन् कररे। नारदजीले भन्नुभयो, कुनै योगी जटिल जटाधारी निष्काम कुनै पनि प्रकारको कामना नराख्नेवाला, कुनै पनि इच्छाले रहित त्यस्तो मन भएका कपडा पनि नलगाउने, नग्न अमंगल भेष भएका यस्ता खालका यिनका पति हुनेछन्। ओम नमः शिवाय। यिनको हातका रेखाहरूले त यही भनिरहेको छ। नारदजीका यी वचनहरूलाई सुनेर पर्वतराज हिमालय र मेनका छक्क पर्नुभयो। आराधना, उपासना, तपस्या निरन्तर चलि नै रह्यो। पार्वतीको तपस्या यहाँबाट उता त झन सुरु भयो, झन कठोर भएर गयो। 1000 वर्षसम्म पार्वतीले जङ्गलमा बसेर कन्दमूल खाएर तपस्या गर्नुभयो। त्यस पछाडि 100 वर्षसम्म साग मात्रै खाएर तपस्या गर्नुभयो, सागपातहरू खाएर। त्यस पछाडि गएर केही समय जल र वायुलाई मात्रै पान गरेर तपस्या गर्नुभयो। त्यस पछाडि गएर 3000 वर्षसम्म सुकेर झरेका बेलका पत्ताहरूलाई खाएर तपस्या गर्नुभयो। हेर्नुहोस् त कति कठोर तपस्या, यति साह्रो कठोर तपस्या। त्यस पछाडि 3000 वर्षसम्म यी सुकेका बेलका पत्ताहरू खाएर तपस्या गर्नुभयो। त्यस पछाडि गएर ती सुकेका पातहरूलाई पनि छोडिदिनु भयो, निराहार। न जल पिउनुहुन्छ, न अब पातहरू केही खानुहुन्छ, न जल खानुहुन्छ, न फलफुलहरू खानुहुन्छ, केही पनि खानु भएन। सबै कुराहरूलाई छोडेर प्राणलाई रोकेर तपश्चर्या गर्न थाल्नुभयो। यो कठोर तपस्याद्वारा, यो कठोर तपस्याले भनौँ पार्वतीको शरीर क्षीण बन्दै गयो, शरीर सुक्दै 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 गयो। शरीर पार्वती माताको यो अवस्थालाई देखेर आकाशवाणी भयो। आकाशवाणी भयो कि हे पार्वती, तिम्रा सम्पूर्ण इच्छाहरू पूर्ण हुनेछन्, तिम्रो कल्याण होस् पार्वती, तिम्रो मनोरथ शीघ्र नै पूर्ण हुनेछ। तिमी अब यस्तो कठोर तपस्या नगर, किनभने शङ्कर भगवानले तिमीलाई पत्नी रूपमा अवश्य पनि स्वीकार गर्नेछन्। तिमी हामीले भनेको मान, तिम्रा मातापिता तिमीलाई लिन आउँदा केही नभनिकन घर जानु, तिम्रो मनोरथ सिद्ध हुनेछ भनेर यसरी आकाशवाणी भयो। साथसाथै आकाशवाणी पनि भयो, कुनै दिन तिम्रा घरमा सप्तऋषिहरू आउनेछन्, ती सप्तऋषिहरू आएका बेलामा तिमीले यो आकाशवाणीलाई, यी कुराहरूलाई सम्झिनु, स्मरण गर्नु भनेर यसरी आकाशवाणी भयो। केही समय पछाडि मातापिता छोरीलाई लिन आउनुभयो र मातापिताका साथमा खुसीले पार्वती माता घर जानुभयो। पार्वतीको शरीर अत्यन्त रोमाञ्चित भइरहेको छ, खुसीले गदगद हुनुभयो। र याज्ञवल्क्यजी महाराज भन्नुहुन्छ कि हे भारद्वाज, पार्वती घर त जानुभयो, घर गएर त्यो घडीको त्यो दिनको प्रतीक्षा गर्न लाग्नुभयो, तपश्चर्या छोड्नु भएन, तपस्या गरिरहनुहुन्थ्यो, आराधना गरिरहनुहुन्थ्यो, त्यो दिनको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो जब सप्तऋषिहरू आउँछन्। सप्तऋषिहरू आउने दिनको प्रतीक्षा गरेर पार्वती माता दिनानुदिन भगवान शिवको आराधनामा लागिरहनुहुन्थ्यो, लागिरहनुहुन्थ्यो।